तर तपाईँको पत्रकारिता क्षेत्र र तपाईँको चाहिँ के छ भन्दाखेरि यो कोरिया महाशाखाको के नियत हो? यो दशौंमा पर्दछ, प्रोटोकलमा दशौं पर्दछ राजदूत, त्यसलाई तपाईँले ख्याल गर्नु पर्दैन। मलाई केन्द्रबाट आउनु भएको उहाँको अपमान गर्न मैले खोजेको होइन। केन्द्रीय सभापतिलाई बोलाइसक्नु भएको छ भनेदेखि तपाईँले मलाई बोलाउनु पर्ने आवश्यकता थिएन। आइन्दादेखि यस्तो प्रकारको गल्ती भयो भनेदेखि दूतावासलाई स्वीकार्य हुँदैन, नेपाल सरकारलाई स्वीकार्य हुँदैन। त्यसैले म अनुरोध गर्न चाहन्छु तपाईँलाई यस्ता कुराहरूमा ख्याल राख्नुपर्दछ। तपाईँलाई यति कुरा पनि थाहा थिएन भनेदेखि के को महासंस्थान यहाँ खडा गर्दै हुनुहुन्छ पत्रकारिताको? पित्तकारिता हो यो, पत्रकारिता होइन। योतिर तपाईँहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु म। कोरियामा रहनुभएको छ, पत्रकारिता कसरी गरिरहनु भएको छ थाहा छ त्यो मलाई। इमान्दार पनि हुनुहुन्छ, इमान्दार पत्रकारिता गरिरहनु भएको छ, तर आजको यो कुरोलाई तपाईँले ब्लन्डर एउटा ठुलो मिस्टेक गर्नुभएको छ। यस्ता कुराहरू आइन्दादेखि भयो भनेदेखि मेरो उपस्थिति नरहने पनि कुरा म यहाँसँग राख्दै बिदा लिन्छु। धन्यवाद। र मेरो कार्यक्रम अर्को भएको हुनाले पनि म अहिले यहाँबाट बिदा हुन चाहन्छु।